प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको निर्णयले 300 दिन मनायो, तर पनि त्रिवि क्रिकेट मैदान भने सम्पन्न हुन सकेन। प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्री हुँदा गरेको पहिलो निर्णय थियो त्रिवि क्रिकेट मैदानलाई आधुनिकरणको मैदान बनाउने र त्यसमा प्याराफिट र फ्लडलाइट जडान गर्ने भन्ने निर्णय गरेका थिए। तर त्यो निर्णयले 300 दिन मनाइराख्दा त्रिवि क्रिकेट मैदान भने अहिलेसम्म सम्पन्न हुन सकेको छैन। अहिले समयमै सम्पन्न नहुँदा निर्माण कम्पनीहरूले के भन्छन्, सरकारलाई गुनासो गर्छन् या आफ्नै कमजोरी भन्छन्?
नमस्कार,
हजुरको परिचयबाटै जाउँ।
म यस प्याराफिट निर्माण कार्यको लागि टेन्डर प्राप्त गर्न सफल बिकोई केसिडिसी बिजी जोइन्ट भेन्चरका यस प्रोजेक्टको प्रोजेक्ट डाइरेक्टर भरत गिरी।
अहिले जुन टियु क्रिकेट मैदानको जुन प्याराफिट बढाउने काम तपाईँले पाउनु भएको छ, कसरी काम भइरहेछ, के कति प्रगति भयो, कति निर्माण कार्य सम्पन्न भयो?
फिजिकल हिसाबले हेर्ने भए तपाईँको कार्यप्रगति आजका दिनसम्म हामीले फिल्डमा गर्नुपर्ने कार्यको 65% काम सकिसकेका छौँ। आर्थिक रूपमा पनि त्यसको कार्यप्रगति त्यसकै पेरिफेरीमा छ भने काम कसरी भन्ने सन्दर्भमा चाहिँ हामीले 20 जना प्राविधिकका टिम हामीसँग भएका र यहाँ आवश्यकता परेका सम्पूर्ण इक्विपमेन्टहरू युज गरेर र दैनिक रूपमा चाहिँ दिनमा काम गर्ने 255 जना लेबरहरू प्रयोग गरेर हाम्रो निर्माण कार्य अगाडि बढिरहेको छ।
जुन समयमा निर्माण कार्य सम्पन्न गर्छु भनेर सम्झौता गर्नुभएको थियो, अलि त्यो टाइम अलि बढी नै लाग्ने देखिन्छ, अलि ढिलो जस्तो भयो, के कारणले भयो?
यसमा तपाईँका दुई पक्षका कुराहरू हुन्छन्, एउटा हामी निर्माण व्यवसायी साथीका र अर्को भनेको नेपाल सरकार समक्ष। प्रधानमन्त्री कार्यालयबाट आजभन्दा ठ्याक्कै 300 दिन पहिला चाहिँ 300 दिनमा चाहिँ ट्यु क्रिकेट ग्राउन्डमा चाहिँ यो पहिलो चरणको 10,000 सिट क्षमता भएको चाहिँ प्याराफिट निर्माण गर्ने भनेर उद्घोष भइसकेपछि त्यसका डकुमेन्टेसनका प्रक्रियाहरू कति दिन खपत भए र निर्माण व्यवसायीले हामीले काम गर्नको लागि चाहिँ हामीले कति दिन पायौँ त्यसमा डिपेन्ड गर्छ। 300 दिनका प्रोजेक्ट 300 दिनमा किन सकिन भन्ने कुरा 234 दिन डकुमेन्टेसनमा बितेको छ समय, 66 दिनको लागि हामी कन्ट्र्याक्टर सेलेक्सन भएर हामी एग्रिमेन्ट गरेर आएछौँ भने आएको 66 दिनभित्र पनि हामीलाई बेमौसममा परेका पानीहरूले योभन्दा अगाडि झन्डै 10 देखि 12 दिन हामीलाई ह्याम्पर गरेको छ भने त्यही पानी परेको कारणले गर्दाखेरि हाम्रा माटोहरू केही बगेर गएर हामीले अहिले बनाइरहेको 60,000 स्क्वायर फिटपट्टि साइटमा चाहिँ हामीले लास्ट ब्लकमा चाहिँ पहिलाको डिजाइनभन्दा 1 मिटर तल गएर फाउन्डेसन तयार गर्नु परेको छ र त्योभन्दा पनि त्यहाँ तपाईँको ब्रिक सोलिङ थियो पहिला भने अहिले हामीले ग्राभेल प्याकिङ गर्नु परेको छ। ती यावत कारणहरूले डिजाइनमा भएका परिवर्तनले केही समय लिगे, केही समय तपाईँको हामीलाई बर्खातले काम गर्न दिएन भने यही अवसरमा चाहिँ फेरि तपाईँको हाम्रा फागु पूर्णिमा, चैते दसैँ, तपाईँको लेबर्स डे, नयाँ वर्ष लगायतका चारवटा पर्व पनि परेका कारणले यी पर्वहरू हामी नेपाली कामदार प्रयोग गरेर निर्माण कार्य गरिरहेको क्षेत्रमा नेपालीहरूलाई मैले नेपाली चाडपर्व नमान्नु भनेर हामीले भनेर उहाँको नैसर्गिक अधिकार हनन गर्न मिल्दैन। ती डेहरूमा चाहिँ हाम्रा काम अगाडि बढ्न सकेन, त्यस कारणले चाहिँ यो निर्माण कार्य हिजो तोकेको समय सीमाभित्र सम्पन्न हुन सकेन।
जस्तै अब जुन असार मसान्तसम्म गरिसक्नुपर्ने जुन प्रधानमन्त्रीले नै निर्देशन दिइसक्नु भएको छ, असार मसान्तसम्म सकभर सकिन्छ कि सकिँदैन निर्माण कार्य सम्पन्न, के लाग्छ तपाईँलाई?
अस्ति प्रधानमन्त्रीसँगको स्पष्टीकरण तथा अन्तर्क्रिया कार्यक्रममा चाहिँ उहाँले अहिलेको यो असार मसान्तभन्दा अगाडि अथवा असारको अन्तिम साताभन्दा अगाडि निर्माण कार्य सक्नु भन्ने उहाँको हामीलाई चाहिँ निर्देशन छ। त्यो निर्देशन अनुसार अब हामीले समय चाहिँ ठ्याक्कै चाहिँ अब तपाईँ सङ्घीय सचिवालयसँग कति पाउँछौँ त्यो चिजका चाहिँ अहिले हेकिङ भएको छैन, तर उहाँले भनेको डेडलाइनभित्र कार्य गर्नलाई हामीलाई दुविधा छैन। हामी त्योभन्दा अगावै निर्माण कार्य हाम्रो सकेर यहाँबाट निक्लिन्छौँ।
जुन अब समय पनि अलि ढिलै भएको छ, अब चाहिँ कामको गति कसरी जान्छ, कसरी चाहिँ तपाईँहरूले निर्माण कार्य समयमै सम्पन्न गर्न सक्नुहुन्छ, के छ त्यो अवस्था?
अब चाहिँ कामको गति तपाईँको यसरी नै हामीले 24 घन्टै काम अगाडि बढाउँछौँ। त्यो बढाउने क्रममा पनि अहिले हामी माटोसँग खेल्नुपर्ने अवस्थाबाट गुज्रिसकेको अवस्था छ। केही पर्सनमा थोरै मात्रै माटो सम्बन्धी काम छ भने अब गर्ने हाम्रा कास्टिङहरू भनेको सिधै कुर्ची राख्नको लागि ट्रेड र राइजर खडा गरेर गर्नुपर्ने एउटा स्ल्याबको ढलान छ, तपाईँले देख्न सक्नुहुन्छ। हामी साइडमा फर्मा ठोकिरहेका छौँ, त्यसमा चाहिँ हामी सिधै स्ल्याब कास्टिङ गर्छौँ। स्ल्याब कास्टिङसँगै राइजर र ट्रेडका ढलान हुने भएर त्यसका माथि सिधै कुर्ची राख्ने जमिन बन्दैछ भने अहिले मेरो ब्याक साइडमा देख्नु भएको वेस्ट साइडमा पनि हामी जो बिमका काम गरिरहेछौँ त्यो माथि सिधै तपाईँको कुर्ची राख्ने काम भएपछि यो ढलानकै हिसाबले हेर्ने हो भने कुर्ची राख्नुभन्दा पहिलाको कुर्ची राखिनुभन्दा अगाडिको चाहिँ अन्तिम चरणको कास्टिङको काम चल्छ अब हाम्रो।
हस्, धन्यवाद।
नमस्ते, मेरो नाम सौरभ शाह, म यता विसान ईश्वरी जेबी तर्फबाट फ्लड लाइटको प्रोजेक्ट म्यानेजर।
हजुरको परिचय? अहिले यहाँ जुन निर्माण कम्पनी, कुन निर्माण कम्पनीबाट हजुर सर?
विसान ईश्वरी जेबीबाट।
अहिले जुन यो टियु क्रिकेट मैदानको जुन तपाईँहरूले फ्लड लाइनको निर्माण कार्य गरिराख्नु भएको छ, के कति प्रगति भयो, के कति चाहिँ निर्माण कार्य सम्पन्न भएको छ?
अहिलेसम्मको हाम्रो सिभिलपट्टिको काम यसो हेर्दाखेरि चाहिँ पाइलिङको कामहरू चाहिँ सबै सकिएको छ। त्यसमा हुनुपर्ने सर्टेन डेजपछिको जुन लोड टेस्टहरूको कार्य छ त्योहरू पनि सम्पन्न भएको छ। अब हामीले भनेको अलि कुर्नुपर्ने सिचुएसन आयो, किनभने हाम्रो थोरै पनि डिजाइन परिवर्तन भएको थियो। माथिको लाइटको म्यानुफ्याक्चरहरू चेन्ज भएकोले प्लस पोलको डिजाइनहरू चेन्ज भएकोले हाम्रो एकपल्ट सुरुमा दिइएको अर्डर पनि क्यान्सल गर्न लाएर फेरिदेखि अर्को अर्डर दिनुपर्ने भएकोले त्यो सामान आउनलाई थोरै टाइम लाग्ने भएकोले अहिलेलाई चाहिँ हाम्रो सिभिलपट्टिको कामहरू चाहिँ राफ्ट छोडेर अरू सबै सकिएको छ। एकपल्ट हाम्रो राफ्ट सकिएपछि चाहिँ फ्लड लाइटको जडान कार्य चाहिँ सुचारू हुन्छ।
जस्तै वैशाख 24 गतेसम्म निर्माण कार्य सकिनुपर्ने भन्ने जुन सम्झौता पनि भएको थियो, त्यो समयमा भएन, अलि पछाडि धकेलिएकै जस्तो छ। कसरी चाहिँ अलि ढिलो भयो, यो बारेमा थोरै जानकारी दिनु।
अब थोरै जसो कि मैले पहिला भनिहालेँ होइन, सबै कुरा हाम्रो हातमा मात्र नभएर हामीले गर्दा ढिलो भनेको भन्दा पनि अब कहिलेकाहीँ चाहिँ दुइटै पक्षबाट कहिले डिजाइनहरूको कुराहरू आउँछ, लाइट्सको म्यानुफ्याक्चरहरू चेन्ज हुने बित्तिकै त्यसमा पर्ने लोड होइन, फ्रेमहरूको साइजहरू चेन्ज हुने बित्तिकै जुन हाम्रो हाई मास्टको थिकनेसहरू हुन्छ होइन, तिनीहरू चाहिँ थोरै चेन्ज हुने भएकोले त्यसले गर्दाखेरि फाउन्डेसनमा पर्ने लोडहरूको क्यालकुलेसनहरू फरक भएकोले गर्दाखेरि चाहिँ हामी सेफ बस्नको लागि चाहिँ थोरै समय अवधि चाहिँ दुईतर्फबाटै सम्झौतामा थप्न लगाइएको र तपाईँको केही त्यही अनुसारको काम अगाडि बढाउने भनिएकोले गर्दाखेरि थोरै ढिलो भएको हो। र त्यो सँगसँगै त बिचमा हाम्रो मौसमहरूको प्रभावले गर्दाखेरि पनि पानीहरू परिरहेकोले खाल्डोमा पानी जम्ने होइन, पानीहरू फालिराख्नु पर्ने, यहाँको माटोको प्रवृत्ति पनि अलि त्यस्तै भएको कारणले गर्दाखेरि गाडीहरूको आवत जावतमा अलि कठिनाइ भएको कारणले गर्दाखेरि पनि थोरै समय धकेलिएको चाहिँ हो।
जस्तै अब चाहिँ काम म्याद पनि थपेको छ, असार अन्तिमसम्म चाहिँ काम सकिनुपर्ने जुन प्रधानमन्त्रीले नै निर्णय गर्नुभएको छ, निर्देशन दिनुभएको छ, अबको कामको गति तपाईँहरूको निर्माण कार्य कसरी अगाडि बढ्छ, कुन रूपले अगाडि बढ्छ? अहिलेसम्म हेर्ने हो भने कामको गति ठिकै तरिकाले पनि गएको छ, जुन म्याद पनि थपिएको छ नि, म्याद थपिने बित्तिकै काम कसरी अगाडि बढ्छ, कसरी जान्छ?
अब जस्तो कि हामीले सुरुमा पनि सम्झौता गर्दाखेरि 2 महिनामा काम सकिने भनेर सम्झौता गरेकै हो होइन। सो त्यो अनुसारले सबै कुरा सोचे जस्तै र डिजाइन अनुरूप नै सबै कार्य भएको भए चाहिँ हामीले कता कता समयमा पनि काम सकिन्थ्यो होला होइन। तर त्यही डिजाइनको चेन्जहरूले गर्दाखेरि जुन हाम्रो सामानहरू बाहिरबाट आउनुपर्ने भएकोले होइन, त्यसको म्यानुफ्याक्चरिङको त्यसमा टाइम लिने भएकोले होइन, अब यो अरू सामानहरू जस्तो होइन कि गएर हामीले अर्डर गर्ने बित्तिकै सामान आइपुग्ने खालको सामान नभएकोले डिजाइन अनुरूप नै तपाईँको मास्टहरूको डिजाइन, त्यसको थिकनेस, स्टिलको ग्रेड होइन, तिनीहरू सबै फरक पर्ने भएकोले डिजाइन एकपल्ट हाम्रो कन्फर्मेसन आएपछि मात्र हामीले फेरि अर्को अर्डर दिनुपर्ने भएकोले र त्यो सामान आउनलाई थोरै समय लाग्ने भएकोले थोरै समय अवधि माग गरिएको हो। र अबको दिनमा चाहिँ तपाईँको एडिसनल केही त्यस्तो डिजाइनको चेन्ज र अरू कुनै मौसमकै प्रभाव यताउताले गर्दाखेरि ढिलो भएन भने चाहिँ आउने 2 महिना जस्तोमा हाम्रो लाइटहरू जडान गर्ने कार्य चाहिँ सम्पन्न हुने देखिएको छ।
समयमा निर्माण कार्य सम्पन्न गर्नको लागि चाहिँ सरकारले कस्तो सहजता गरिदिए जस्तो लाग्छ तपाईँहरूलाई चाहिँ?
अब सुरुमा पनि हामीले जस्तो 2 महिनामा सकिनुपर्ने काम अलि च्यालेन्जिङ नै थियो होइन, तर जुन अनुसारको जुन हाम्रो सुरुमा बिओक्यू अनुसारको कामहरू भई भनेर गर्न दिइएको पार्टमा कति कुराहरू चाहिँ हाम्रो ठेकेदारको पक्षमा पनि परेकोले, डिजाइनहरू चाहिँ हाम्रो तर्फमा परेकोले हामीले बुझाउनु पर्ने भएको कारण र त्यही अनुसारको अप्रुभलहरूले समय लिएको कारणले गर्दाखेरि कामहरू चाहिँ ढिलो भएको हो। हामीले पनि सकेसम्म चाँडै काम सकाएर यहाँबाट सकेर निस्किन पाए चाहिँ हामीलाई पनि त्यही रहर त हामी त्यही नै हो, काम यत्तिकै गरेर बस्नु भनेको हामीलाई पनि बाध्यता नै हो, रहर चाहिँ होइन होइन। सो त्यही अनुसार चाहिँ अब हामीले अब आउने दिनहरूमा चाहिँ त्यस्तो कुनै समस्या नआइपरेमा हामीले समयमै असार मसान्तभित्रमा लाइट जडान गर्ने सक्ने भन्ने कुरामा चाहिँ हामी विश्वस्त छौँ अहिले।
हस्, धन्यवाद। नमस्कार, आरामै हुनुहुन्छ?
नमस्ते, आरामै छु।
अहिले जुन यो त्रिवि क्रिकेट मैदानमा जुन अलि ढिलासुस्ती भएको छ नि, यो विषयलाई क्यानले कसरी हेरेको छ?
होइन, अब यस्तो हो कि अब यसलाई ढिला सुस्ती भन्दा पनि जहिले चाहिँ पदभाली चाहिँ प्रधानमन्त्रीज्यू हुनुभयो केपी शर्मा ओलीज्यू, उहाँले चाहिँ पहिलो साइनिङ नै गर्नुभएको थियो त्यो क्रिकेट मैदान बनाउनलाई जुन 300 दिनको लागि। त्यो कार्य मलाई लाग्छ विभिन्न समयमा विभिन्न परिस्थितिले गर्दाखेरि जुन समयमा टेन्डर प्रक्रियाहरू गर्नुपर्ने थियो, जुन समयमा त्यसको डिजाइन मोडालिटीहरू तयारी गर्नुपर्ने थियो, त्यो ठाउँमा कहीँ न कहीँ अलिकता ढिला सुस्ती त भएकै हो। त्यसपछि पनि जुन किसिमले ठेकदारले काम कार्य गर्यो नि, त्यो मलाई लाग्छ एकदमै फास्ट काम गर्नुभएको छ। त्यो म त्यहाँ एक दुईचोटि गएँ पनि, गइसक्दाखेरि मैले नि भने उहाँलाई यति मितिमा त तपाईँले काम गर्न त भ्याउनुहुन्न होला, पानीले पनि दुःख दिएको छ, अब तपाईँको सामानको जुन एउटा हाम्रो एउटा इन्फ्रास्ट्रक्चरको जुन तलको जुन एउटा बेस थियो त्यो बेस पनि अहिलेसम्म तयारी भएको छैन। यसले पक्कै न पक्कै समय त लिन्छ होला नि, र हाम्रो फेरि सिजन 2 को लागि पनि हामीले तयारी गर्नुपर्ने हुन्छ र त्यो गर्ने क्रममा चाहिँ कता ढिलो होला जस्तो भन्ने कुरा मैले गर्दाखेरि उहाँले पनि भन्नुभयो हजुर सिस्टमले नै गर्दा ढिलो भएको हो, तर हामी सक्दो प्रयास गरिरहेछौँ। मलाई लाग्छ उहाँहरूले 200 दिनको लागि चाहिँ सरकारसँग म्याद थपको लागि प्रोसेसमा हुनुहुन्छ र त्यो प्रोसेस भनेको चाहिँ स्वाभाविक रूपले हो, जति चाँडो काम उहाँले गर्न सकिरहनु भएको छ, जुन परिस्थिति पनि उहाँले गर्दा गर्दै पनि कहिलेकाहीँ समय अनुकूलता नमिलेको पनि हुनसक्छ। त्यसले गर्दाखेरि उहाँहरूले काम गरेकोमा चाहिँ मलाई कुनै शब्द त्यस्तो नेगेटिभ राख्नु पनि छैन, किनकि उहाँले काम प्रयास एकदम गरिरहनु भएको छ, मेरो बुझाइ है। फेरि
जस्तै जुन निर्माण कार्य जुन अहिले भइरहेछ नि, निर्माणाधीन अवस्थामा छ, कार्य पनि छिटै गइरहेछ भन्ने हो। अरू किसिमले अहिले जुन मौसमले पनि जुन असर पारेको छ, तर प्रधानमन्त्रीले भन्दाखेरि जुन उहाँले पहिल्यै प्राथमिकताका साथ नै क्याबिनेटबाट निर्णय गर्नुभएको थियो, त्यही निर्णय पनि समयमा समाधान नहुँदाखेरि, समयमा निर्माण सम्पन्न नहुँदाखेरि चाहिँ एक किसिमले भन्ने हो भने क्रिकेट दर्शकहरूलाई पनि त्यसले चाहिँ एक नकारात्मक इम्प्याक्ट नै पारेको हुन्छ त्यसले। तर त्यसमा चाहिँ क्यानको भूमिका चाहिँ के हुन्छ?
होइन, क्यानले एउटा यस्तो हो कि अब क्यानले काम गर्नमा सहजीकरण गरेको छ। कहिलेकाहीँ बिजुलीको अवस्था बिग्रिएको खण्डमा, पानीको अवस्था त्यहाँ अपुग भएको ठाउँमा क्यानले आफ्नै त्यहाँ स्टाफहरू पनि खटाउँदाखेरि उहाँहरूलाई चाहिने सामग्रीहरू, चाहिने ह्यान्ड्स पावर पनि तपाईँले सहयोग गर्नु होला, गर्नुपर्छ भन्ने अध्यक्षज्यूले नै निर्देशन दिएको छ होइन। त्यसमा हामी पछि परेको छैनौँ। रह्यो कुरो क्याबिनेटले पास गरे पनि त्यसको प्रक्रिया सँगसँगै काम गर्ने त आखिर त्यो जनशक्ति हातले नै हो होइन। त्यसले गर्दाखेरि अब यो कतिपय ठाउँमा समयमा चाहिँ बोलेको कुरामा चाहिँ र ठेक्का यही दिनमा कम्प्लिट गर्नु पर्छ भन्दाखेरि पनि कहिलेकाहीँ काम गर्दा गर्दै पनि चुकिँदो रहेछ भन्ने चाहिँ प्रष्ट त्यो क्रिकेट ग्राउन्डले पनि देखाएको विषय नै हो र उहाँले पनि आफ्नो ठाउँमा चाहिँ प्रयास चाहिँ गरेको नै हो।
जुन एनपिएल सिजन पनि जुन मङ्सिरतिर नै सुरु, मङ्सिर या माघतिर सुरु होला, त्यसको लागि यसरी नै टाइम थप्दै थप्दै ढिलो हुँदै हुँदै गयो भने त्यसले चाहिँ पक्कै पनि एनपिएलमा जुन सिजन 2लाई चाहिँ असर पार्छ कि पार्दैन, के हेर्नु भएको छ?
होइन, पक्कै पनि अब हामीले चाहिँ एउटा टेन्टेटिभ डेट अब केही दिनमा एउटा फेरि पूर्ण एउटा समितिले चाहिँ काम गर्ने अगाडि वातावरण अध्यक्षज्यूले दिइसक्नु भएको छ होइन। अब त्यो भएअनुसार अब हामीले योभन्दा अगाडि मङ्सिर 15 गते नै पहिलो सिजन गरेको थियौँ र दोस्रो सिजनको लागि पनि अब हामीले चाहिँ सर्वप्रथम जुन किसिमले अब त्यो ग्राउन्डको लागि हामीले पूर्ण रूपमा तयारीको लागि जुन किसिमले हामीले सोच बनेको छौँ त्यसलाई मध्यनजर राखेर र फेरि पनि क्यानले जुन ठेकेदारज्यूहरूसँग बसेर कति दिन फाइनल गर्नुहुन्छ त्यसको फाइनल भएको 10-15 दिनमा चाहिँ या 15-20 दिनभित्रमा चाहिँ हामीले एउटा टेन्टेटिभ डेट निकालेर हामी त्यो दिनमा सिजन 2 को लागि चाहिँ हामी तयारीमा अवस्थामा पुग्नेछौँ। यो भनेको अर्थ के भनेपछि ठेकेदारज्यूहरूले चाहिँ यो मितिमा सम्पन्न हामी गर्न सक्छौँ एउटा त्यो गाइडलाइन दिइसकेपछि बित्तिकै हामी यो दुवैलाई मिट गरेर अब जस्तो मङ्सिरमा 15मा गयौँ त गयौँ योभन्दा अगाडि भनेपछि मङ्सिर लास्टबाट सुरु हुन्छ कि पुसको पहिलो हप्ताबाट सुरु हुन्छ, यी कुराहरू चाहिँ सबै निर्माण अधीनले नै कार्य र समय तोकिनेछ।
जस्तै अब 200 दिनको जुन म्याद थप भएको छ अहिले असारको अन्तिम अन्तिमसम्म सकाउनु पर्ने निर्देशन प्रधानमन्त्रीले पनि दिइसक्यो। अब चाहिँ जुन निर्माणाधीन अवस्थामा छ नि त्यो क्रिकेट मैदान, त्यसको निर्माण सम्पन्न गर्नको लागि क्यानले कस्तो भूमिका खेल्छ, कसरी सहजीकरण गर्छ, कस्तो दबाब दिन्छ?
होइन, दबाब भन्दा पनि अब हामीले दबाब दिनुभन्दा सारा देशले नै स्वयं प्रधानमन्त्रीज्यूले पनि दबाब दिइरहनु भएको छ, किनकि उहाँको कार्यकालको बेलामा यो चाहिँ उहाँले फेरि उद्घाटन पनि गर्नुपर्ने हुन्छ होला होइन। त त्यसले गर्दाखेरि हामीभन्दा पनि सरकार नै बढी छिटोभन्दा छरितो होस् भन्ने चाहिँ लागिरहनु भएको छ होइन। स्वयं आम पब्लिकहरू चाहिँ आम जनता जुन किसिमले नेपाली क्रिकेटलाई माया गर्ने उहाँहरू पनि एकदमै दबाबपूर्ण सरकारलाई पनि दिइरहनु भएको छ र स्वयं काम गर्ने व्यक्तिहरूले पनि यसलाई पोजिटिभ रूपले चाहिँ लिएर काम गर्दै हुनुहुन्छ। त्यसले गर्दाखेरि हामी दबाब दिनुभन्दा पनि हामी सहजीकरण गरेर कति चाँडो उहाँले काम गर्नुहुन्छ भने हामी त्यो विश्वस्तमा लागेर अगाडि बढेको छौँ।
निर्णय गर्ने तर कार्यान्वयन नगर्ने यो दुःखद कुरा हो। नेपालमा यही परम्परा हाबी भएको छ। समयमा काम सम्पन्न नहुने छेड देखिएपछि स्वयं प्रधानमन्त्रीले नै असाढ मसान्तसम्म निर्माण कार्य सम्पन्न गर्नुपर्ने निर्देशन दिएका छन्। समयमै निर्माण कार्य सम्पन्न भन्दा पनि त्रिवि क्रिकेट मैदानलाई गुणस्तर बनाउन निर्माण कम्पनी र सरकार लाग्नुपर्ने देखिन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा पुरन सुवेदीका साथमा सुर्जन बोहरा, काठमाडौँ।